नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2083 साल असार महिनाको 26 गते शुक्रबार, रौद्रनाम संवत्सर, ग्रीष्म ऋतु, सूर्य उत्तरायण, असार कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 25 बजेर 39 मिनटसम्म, त्यसपछि द्वादशी तिथि रहने। भरणी नक्षत्र 10 बजेर 2 मिनटसम्म, त्यसपछि कृतिका नक्षत्र। शूलयोग 25 बजेर 58 मिनटसम्म, त्यसपछि गण्डयोग। चन्द्रमा मेष राशिमा। इस्वी सम्वत 2026 जुलाई महिनाको 10 तारिक, शक सम्वत 1948 र नेपाल सम्वत 1146। तछलागा। सूर्योदय बिहान 5 बजेर 15 मिनटमा र सूर्यास्त साँझ 7 बजेर 4 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। असार मासको कृष्ण पक्षमा पर्ने योगिनी एकादशी व्रत आज। यस वर्ष एकादशी 2 दिन परेको र आज स्मार्तहरूले भगवान श्रीहरिको व्रत गरेर पूजा अर्चना गरी मनाउँदै। वैष्णवहरूले दशमी तिथि छोएको एकादशीमा व्रत नबस्ने हुँदा कहिलेकाहीँ वैष्णव र स्मार्तहरूको एकादशी व्रत फरक दिनमा बस्ने गरेको। यस एकादशीको व्रतले लोकमा प्रसिद्ध तथा समस्त पापहरूलाई नष्ट गर्ने सामर्थ्य राख्ने। र पाँचथरको फिदिम नगरपालिका 5मा अवस्थित लभरेकुटी धार्मिक, ऐतिहासिक र प्राकृतिक सौन्दर्यको सङ्गमको रूपमा स्थापित हुँदै गएको। समुद्री सतहबाट करिब 2440 मिटर उचाइमा रहेको यो क्षेत्र प्राकृतिक शान्ति र आध्यात्मिक वातावरणका कारण आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको। अब समाचार विस्तारमा। असार मासको कृष्ण पक्षमा पर्ने योगिनी एकादशी व्रत यस वर्ष यो एकादशी 2 दिन परेको छ। आज स्मार्तहरूले भगवान श्री हरिको व्रत बसेर पूजा अर्चना गरी मनाउँदैछन्। हरेक वर्ष असार मासको कृष्ण पक्षमा पर्ने एकादशीमा यस वर्ष स्मार्तहरूको लागि आज र वैष्णवहरूको लागि भोलि यो एकादशी व्रत गरिन्छ। वैष्णवहरूले दशमी तिथिले छोएको एकादशी व्रत नबस्ने हुँदा कहिलेकाहीँ वैष्णव र स्मार्तहरूको एकादशी व्रत फरक दिनमा बस्ने गरिन्छ। स्मार्तहरूले भने सूर्योदयलाई नै मानेर एकादशी व्रत बस्ने गर्दछन्। त्यसैले यसपटक योगिनी एकादशीको व्रत स्मार्तहरूले 26 गते अर्थात् आज र वैष्णवहरूले 27 गते व्रत बस्छन्। यस दिन व्रत बसेर भगवान नारायणको प्रतिमा स्थापित गरी श्रद्धापूर्वक पूजा अर्चना गरिन्छ। यस एकादशीको व्रतले लोकमा प्रसिद्ध तथा समस्त पापहरूबाट नष्ट गर्ने सामर्थ्य राख्दछ। यस एकादशीमा पिपलको पूजा गर्नाले सम्पूर्ण पाप नष्ट भई मृत्यु पश्चात स्वर्गलोक प्राप्त हुन्छ भन्ने मान्यता छ। व्रतालुले दशमीको दिनबाटै जौ, गहुँ वा मुगीको दाल लगायत कुनै तामसिक भोजन गर्न नहुने मान्यता छ। यसरी असार कृष्ण पक्षको दशमीको सन्ध्याबाट सुरु गरिएको व्रत द्वादशीको दिन प्रातःकाल स्नान र दान पुण्य अनि सङ्कल्पपछि समापन गरिन्छ। योगिनी एकादशी व्रत कथा सम्बन्धमा अलकापुरी राज्यमा शिवजीका परम भक्त कुबेर राजाको राज्य थियो। उहाँले पूजा गर्दा फूलको प्रयोग गर्नुहुन्थ्यो र यसरी राजाको पूजाका लागि हेममाली नामक मालीले फूल ल्याउने गर्दथे। एक दिन हेममालीले राजालाई दैनिक पूजाको फूल ल्याउन भुलेर आफ्नी स्त्रीसँग मानसरोवरमा रमण गर्न थाल्छन् र राजा कुबेरले पूजाका लागि विलम्ब भएपछि यक्षहरूलाई हेर्न माली हेममालीको खबर ल्याउन पठाउनुहुन्छ। सबैमा फूल नल्याएर आफ्नो प्रिय भगवान शिवको अर्चनामा ढिलाइ भएकोले राजा कुबेरले रिसाएर हेममालीलाई स्त्रीको वियोग अनि मृत्युलोकमा गएर कौडी हुनु अर्थात् रोगी हुनुपर्ने श्राप दिनुहुन्छ। कुबेरको श्रापले हेममाली त्यसै बेला मृत्युलोकमा रोगी भएर आइपुग्छन्। शिवको भक्तिले गर्दा हेममालीले आफ्नो विवेक भने गुमाएका थिएनन्। उनी मृत्युलोकमा आएर हिमालय पर्वततर्फ सुस्तरी जान्छन् र एकजना प्रभावशाली ऋषिलाई भक्तिपूर्वक आफ्नो व्यथा सुनाउँछन्। उनै ऋषिले हेममालीलाई योगिनी एकादशीको व्रतका बारेमा बताउँछन् र हेममाली यसै एकादशी व्रतको प्रभावले पुनः पुरानै जीवनमा फर्कन्छन्। यस व्रतकथाको श्रवणले मात्र 88 ब्राह्मणलाई सहस्र भोजन गराए बराबर फल दिनेछ भन्ने एकादशी महात्म्यमा लेखिएको छ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पाँचथरको फिदिम नगरपालिका 5 मा अवस्थित लब्रेकुटी धार्मिक, ऐतिहासिक र प्राकृतिक सौन्दर्यको सङ्गमको रूपमा स्थापित हुँदै गएको छ। नेपालका 16औं राष्ट्रिय विभूति तथा किराँत धर्मका प्रवर्तक महागुरु फाल्गुनन्द लिङदेलको कर्मभूमिका रूपमा परिचित यो क्षेत्र पछिल्लो वर्षमा धार्मिक पर्यटनको गन्तव्यको रूपमा विकास हुन थालेको हो। समुद्री सतहबाट करिब 2440 मिटर उचाइमा रहेको लब्रेकुटीबाट कुम्भकर्ण र कञ्चनजङ्घा हिमशृङ्खलासहित पाँचथर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा र सङ्खुवासभाका मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। सल्लाह, गुराँस र अन्य वनस्पतिले ढाकिएको यो क्षेत्र प्राकृतिक शान्ति र आध्यात्मिक वातावरणका कारण आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको हो। लब्रेकुटीका मुख्य पुजारी ध्रुव तुम्बापुका अनुसार ताप्लेजुङमा अवस्थित कुम्भकर्ण हिमाल याक्युङ लिम्बू समुदायको प्रमुख तीर्थस्थल मानिन्छ। कठिन हिमाली भूगोलका कारण सबै श्रद्धालु त्यहाँ पुग्न नसक्ने अवस्थालाई ध्यानमा राख्दै फाल्गुनन्दले विक्रम सम्वत 1978 वैशाखमा लब्रेकुटीमा कुम्भकर्णकै प्रतीकका रूपमा मुजोतलुङ माङ्युनादेन स्थापना गर्नुभएको थियो। उहाँले फताकलुङ पुग्न नसक्ने श्रद्धालुले लब्रेकुटीमा सेवा गरे पनि समान धार्मिक पुण्य प्राप्त हुने विश्वास स्थापित गर्नुभएको थियो। त्यसयता लब्रेकुटी दोस्रो फताकलुङको रूपमा श्रद्धापूर्वक पूजिने गरिएको छ। महागुरु फाल्गुनन्दले विक्रम सम्वत 1983 असोजमा लब्रेकुटीमा माङहिम स्थापना गर्नुभएको इतिहास छ। त्यसपछि विक्रम सम्वत 1988 वैशाख 24 गते यही स्थानमा तत्कालीन पल्लो किराँत लिम्बुवान क्षेत्रका अगुवालाई भेला गराई सातबुँदे सत्यधर्म मुचुल्का घोषणा गर्नुभएको थियो। उक्त घोषणा किराँत समाज सुधार आन्दोलनको ऐतिहासिक दस्तावेजको रूपमा लिइने किराँत इतिहासका जानकार सुवास तुम्बापो बताउनुहुन्छ। यसै ऐतिहासिक घटनाको स्मरणमा हरेक वर्ष वैशाख 24 गते समाज सुधार दिवस तथा कार्तिक 25 गते महागुरु फाल्गुनन्द जन्मजयन्ती मनाइँदै आएको छ। नेपालका विभिन्न जिल्लाका साथै भारत, भुटान र म्यानमारबाट समेत श्रद्धालु भक्तजनहरू यहाँ पुग्ने गरेका छन्। यसले लब्रेकुटीलाई अन्तर्राष्ट्रिय धार्मिक गन्तव्यको रूपमा समेत परिचित बनाएको छ। धार्मिक महत्त्वसँगै लब्रेकुटी जैविक विविधताले पनि समृद्ध छ। करिब 347 रोपनी क्षेत्रमा फैलिएको यस क्षेत्रमा सल्लाह, गुराँस, बहुमूल्य जडीबुटी तथा विभिन्न वन्यजन्तुको प्राकृतिक वासस्थान रहेको छ। वसन्त ऋतुमा गुराँसले ढाकिने वन र स्वच्छ वातावरणले यहाँको आकर्षण थप बढाएको छ। लब्रेकुटीलाई धार्मिक तथा पदयात्रा पर्यटनसँग जोड्न विभिन्न पूर्वाधार निर्माणका काम पनि अघि बढाइरहेको छ। स्विस सरकारको सहयोगमा सञ्चालन भइरहेको पदमार्गमा आधारित पर्यटन विकास कार्यक्रम अन्तर्गत फिदिमको फाल्गुनन्द चोक, रमिते भ्युटार, लब्रेकुटी, सिलौटी, पौवा भन्ज्याङ, सुके पोखरी, छिन्तापु हुँदै तिमगुङ पोखरी जोड्ने फाल्गुनन्द ट्रेल निर्माण भइरहेको छ। फिदिम नगरपालिकाले कान्छी दोकान बजारदेखि लब्रेकुटीसम्मको सडकलाई 12 महिना सञ्चालन योग्य बनाउने गरी स्तर उन्नतिको काम गरिरहेको छ। लब्रेकुटी क्षेत्रमा इन्टरनेट सेवा विस्तार, विश्राम स्थल तथा अन्य पर्यटकीय पूर्वाधार निर्माणका कार्य पनि अघि बढाइएको छ। फिदिम नगरपालिका 5 का वडाध्यक्ष भरत तुम्बापुले धार्मिक तथा पर्यटकीय सम्भावनालाई दृष्टिगत गर्दै हरेक वर्ष आवश्यक बजेट विनियोजन गरी पूर्वाधार विकासलाई प्राथमिकता दिएको बताउनु भएको छ। यसै वर्ष लब्रेकुटीमा माङहिम स्थापना भएको 100 वर्ष पूरा हुँदैछ। शताब्दी वर्षको अवसरमा देश तथा विदेशबाट श्रद्धालु, अनुसन्धानकर्ता र पर्यटकको सहभागितामा विशेष कार्यक्रम आयोजना गर्ने तयारी भइरहेको सम्बन्धित पक्षले जनाएको छ। आस्था, इतिहास, संस्कृति र प्रकृतिको अद्वितीय सङ्गम बनेको लब्रेकुटीले धार्मिक पर्यटनको नयाँ सम्भावना बोकेको छ। पूर्वी नेपालको यो पवित्र स्थलले आध्यात्मिक शान्तिको खोजीमा आउने श्रद्धालु मात्र होइन, इतिहास र प्रकृतिलाई नजिकबाट बुझ्न चाहने पर्यटकलाई पनि उत्तिकै आकर्षित गरिरहेको छ, जहाँ नेपालका विभिन्न भूभागसँगै भारत, सिक्किम, हङकङ र सिङ्गापुरसम्मबाट किराँत धर्मका अध्येता र अनुसन्धानदाता आइपुग्ने बताइएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। असार मासको कृष्ण पक्षमा पर्ने योगिनी एकादशी व्रत आज। यस वर्ष एकादशी 2 दिन परेको र आज स्मार्तहरूले भगवान श्रीहरिको व्रत गरेर पूजा अर्चना गरी मनाउँदै वैष्णवहरूले दशमी तिथि छोएको एकादशीमा व्रत नबस्ने हुँदा कहिलेकाहीँ वैष्णव र स्मार्तहरूको एकादशी व्रत फरक दिनमा बस्ने गरेको यस एकादशीको व्रतले लोकमा प्रसिद्ध तथा समस्त पापहरूलाई नष्ट गर्ने सामर्थ्य राख्ने। र पाँचथरको फिदिम नगरपालिका 5 मा अवस्थित लभरेकुटी धार्मिक, ऐतिहासिक र प्राकृतिक सौन्दर्यको सङ्गमको रूपमा स्थापित हुँदै गएको। समुद्री सतहबाट करिब 2440 मिटर उचाइमा रहेको यो क्षेत्र प्राकृतिक शान्ति र आध्यात्मिक वातावरणका कारण आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।